आज छठ पर्वको मुख्य दिन सूर्यको पूजा गरी मनाइँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाइरल ज्वरो, केही दिन आराम गर्न चिकित्सकहरूको सुझाव। 30 जिल्लामा फैलियो जापानिज इन्सेफ्लाइटिस, 29% संक्रमितको मृत्यु। साइबर ब्युरोले भन्यो विदेशमा बसेर साइबर अपराध गरे नेपाल ल्याएर कारबाही गर्छौँ। सर्वोच्च अदालतबाट दोषी ठहर भएसँगै गण्डकी प्रदेशका मन्त्री तथा सांसद दीपक मनाङ्गे फरार भएका छन्। रवि लामिछानेको हिरासत बसाई लम्ब्याउन प्रतिशोधपूर्ण खेल भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। प्रधानमन्त्री ओलीलाई चिनिया प्रधानमन्त्रीले पठाए औपचारिक भ्रमणको निम्तो। स्थानीय उपनिर्वाचनमा भाग लिने राष्ट्रिय स्वतन्त्र पार्टी तयारी। गणेश पराजुलीलाई संयोजनको जिम्मेवारी। जापान काण्डले गयो कोशीका कानुन मन्त्री लीला बल्लभको पद। मुख्यमन्त्री हिक्मत कार्कीलाई बुझाए आफ्नो राजीनामा। राष्ट्रपति प्रधानमन्त्री सहित शीर्ष नेताहरूले दिए छठ पर्वको शुभकामना। हनी ट्यापिङमा इन्सपेक्टर र एसपी जोडिएपछि सीआईबीले थाल्यो अनुसन्धान। लेखा समिति सभापति जोडिएको सहकारीको कागजात प्रहरीले लग्यो, अध्यक्षको आफ्नै गुनासो। राष्ट्रपतिमा निर्वाचित भए पनि राष्ट्रपति बनिसकेका छैनन् ट्रम्प। सरकारी खेतीबाट वार्षिक 7 लाखसम्म आम्दानी। निर्माण व्यवसायीलाई 5 अर्ब 5 करोड भुक्तानी, अझै 3 अर्ब 66 करोड भुक्तानी गर्न बाँकी। बौद्ध मार्गी विद्वानहरूलाई लुम्बिनी भ्रमण गर्न डाक्टर लामाको आग्रह। छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु। व्यावसायिक ड्रागन फ्रुट खेतीमा आकर्षण बढ्दै। प्लास्टिकका सामग्रीले पुर्ख्यौली पेसा सङ्कटमा। निरीक्षकको लापरवाहीले अनुत्तीर्ण छात्र राष्ट्रिय परीक्षा बोर्डद्वारा उत्तीर्ण। अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित। अमेरिका र चीनबीच सहकार्य हुनुपर्नेमा चिनिया राष्ट्रपति सीको भनाई। ट्रम्पलाई विश्वका नेताहरूको बधाईको ओहिरो, कसले के भने सो पनि विस्तारमा। कहिलेसम्म विश्वको अग्लो रहिरहला सगरमाथा? जित्दैछ पाकिस्तानको हिमालले। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 14 घण्टा मात्रै खुल्दै। विमानहरू भैरवा र पोखरा किन जान मान्दैनन्? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्न सक्नुहुनेछ। नेपालको लगातार दोस्रो जित, कुवेत 22 रनमै अल आउट। विश्वकपको एसिया छनौटमा नेपालले थाइल्यान्डलाई हरायो। आवाज टिभी समाचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म नेत्रबहादुर कार्की। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबरसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ? आफ्नो गाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलले छठ पर्वको शुभकामना दिँदै राष्ट्रिय एकता अभिवृद्धि गर्न र आपसी सद्भावलाई सुदृढ पार्न प्रेरणा मिल्ने विश्वास व्यक्त गरेका छन्। छठ पर्वको अवसरमा शुभकामना सन्देश दिँदै उनले समाजमा विद्यमान वर्गीय, जातीय, लैङ्गिक लगायतका सबै प्रकारका विभेदलाई कुरीति एवं विसङ्गतिको अन्त्य गरी सम्पूर्ण नेपालीहरूमा राष्ट्रिय एकता अभिवृद्धि गर्न, मौलिक संस्कृतिको संरक्षण गर्न र सम्वर्धन गर्ने विश्वास व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले छठ पर्वले सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा सुख, शान्ति एवं समृद्धिको शुभकामना व्यक्त गर्दै प्रकृतिको पूजा गरिने यस पर्वले हाम्रो समाजमा विद्यमान सबै प्रकारका सामाजिक विभेद र विसङ्गतिलाई अन्त्य गर्न सहयोग पुगोस् भनी कामना गरेका छन्। सूर्य देवता र छठी माताको पूजा अर्चना र व्रत बसी रातभर खोला तथा पोखरीको किनारमा जागरण बसी धुमधाम तथा हर्षोल्लासका साथ छठ पर्व मनाइन्छ। खास गरी तराई तथा मधेस क्षेत्रमा मनाइने छठ पर्व हाल आएर काठमाडौँ उपत्यका लगायत अन्य पहाडी तथा हिमाली जिल्लाहरूमा पनि श्रद्धा एवं भक्तिपूर्वक मनाउने चलन बढ्दै जानु खुसीको विषय भएको राष्ट्रपतिले सन्देशमा उल्लेख गरेका छन्। छठ पर्वको विधिपूर्वक सम्पन्न गर्नाले मनोवाञ्छित फल पाइने, परिवारको कल्याण हुने, सम्पूर्ण आफ्ना इच्छा दुःख कष्ट हटेर जाने, शुभ हुँदै जाने जनविश्वास रहेको छ। भेदभाव बिना सम्पूर्ण प्राणीलाई समान शक्ति ताप प्रकाश दिने सनातनको प्रतीक सूर्यले यसै महिमालाई आत्मसात गर्दै तन र मन लगाएर कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीका दिनसम्म नदी, ताल, तलाई वा पोखरीको किनारमा अस्ताउँदो र उदाउँदो सूर्यको किरणलाई दुधको अर्घ दिएर पूजा आराधना गरी यो पर्व मनाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुर्खाहरूले प्राचीन समयदेखि नै सूर्यलाई आदिदेवका रूपमा पूजा गर्दै आएको स्मरण गरेका छन्। छठ पर्वको शुभकामना दिँदै उनले प्रकृति, मानिस र अन्य जीवको अस्तित्व सूर्यसँग जोडिएको उल्लेख गरेका छन्। सूर्यलाई ग्रहहरूले गर्ने परिक्रमाबाट नै समयको माप सुरु भयो। हाम्रा पुर्खाहरूले प्राचीन समयदेखि नै सूर्यलाई आदिदेवको रूपमा पूजा गर्दै आएको छन्। सूर्यको उपासना गरी मनाइने पवित्र पर्व छठको अवसरमा सम्पूर्णलाई शुभकामना उनले शुभकामना सन्देशमा भनेका छन्। छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनोवाञ्छित फल पाइने, परिवारको कल्याण हुने र आफ्ना सम्पूर्ण दुःख कष्ट हटेर जाने, शुभ हुँदै जाने जनविश्वास रहिआएको छ। त्यस्तै गरी सभामुख देवराज घिमिरेले छठ पर्व 2081 को पावन अवसरमा समाजमा भएका सबै पक्षलाई एकत्रित गर्दै सामाजिक एकतालाई बलियो बनाएर जानुपर्ने बताएका छन्। सभामुख घिमिरेले आज जारी गरेको शुभकामना सन्देशमा स्वदेश तथा विदेशमा रहेर धर्मावलम्बीहरूले सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गरेका हुन्। उनले छठ पर्वले आपसी मेलमिलाप, भाइ भातृत्व, सहिष्णुता विकास गर्नलाई सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना गरेका छन्। छठ पर्वले धार्मिक सँगै सामाजिक एकतालाई बलियो बनाउन मद्दत गरेको महसुस गरेको छु, सन्देशमा भनिएको छ। त्यस्तै गरी राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले छठ पर्वले सामाजिक सांस्कृतिक सद्भाव र राष्ट्रिय एकता मजबुत बनाउन विशिष्ट भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। छठ पर्वको अवसरमा शुभकामना सन्देश दिँदै उनले भनेका छन्, हरेक समुदाय, जाति, क्षेत्रको आफ्नो संस्कार एवं आस्था अनुसार चाडपर्वहरू मनाउनु, यस्ता समुदाय विशेष चाडपर्वलाई सम्मान गर्नु नेपालीहरूको संस्कृति विशेषता भएको, नेपाली समुदायका लागि गर्वको विषय भएको उल्लेख गरेका छन्। अध्यक्ष दाहालले तराई मधेसमा सूर्य पूजा गरी उत्साहपूर्वक मनाइने छठ पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं दीर्घायुको हार्दिक शुभकामना व्यक्त गरेका छन्। सूर्यको उपासना गरी मनाइने छठ पर्व प्रकृति, मानव एवं जीवन बीचको सम्बन्ध स्थापित गर्ने पर्वको रूपमा समेत स्थापित भएको छ। मानव जीवनका लागि अनिवार्य जल, जमिन र सूर्यसँग जोडिएको यो प्रकृति प्रतिको सम्मान पनि दर्शाउने गरेको पाइन्छ। हाम्रो देश बहुभाषिक, धार्मिक, बहुसांस्कृतिक र बहुजातीय विशेषतायुक्त राष्ट्र हो। संविधानले नै विविध विविध जाति, धर्म, संस्कृति, समुदायलाई सम्मान अधिकार दिएको छ। कुनै पनि जात, जाति वा क्षेत्र समुदायले आफ्नो रीतिअनुसार मनाइने पर्वहरू सम्पूर्ण नेपालीहरूमा उत्साहपूर्वक सहभागिता बन्ने मान्यता मौजुद बन्दै गएको छ। यो राम्रो पक्ष हो, सन्देशमा भनिएको छ। त्यस्तै गरी नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि हाम्रा सबै चाडपर्व सामाजिक सम्बन्ध, संस्कृति, सौहार्दका धरोहर भएको उल्लेख गरेका छन्। छठ पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै उनले चाडपर्वले सामूहिक रूपमा भावनालाई अझ विकसित गर्दै सबैमा एकता, मेलमिलापको आधार खडा गर्न सहयोग पुर्याएको बताएका छन्। नेपालको तराई क्षेत्रमा बसोबास गर्ने नेपालीले अति श्रद्धाका साथ सूर्य भगवानको आराधना गरेर मनाइने महत्त्वपूर्ण र पवित्र यस पर्वका अवसरमा सभापति देउवाले तराईवासी लगायत सम्पूर्णमा सुख, शान्ति, समृद्धि र सफलताको शुभकामना व्यक्त गरेका छन्। नेपाल विभिन्न चाडपर्व, धार्मिक एवं सांस्कृतिक रीतिरिवाज भएको मुलुक हो। यी प्रत्येक धार्मिक र सांस्कृतिक रीतिरिवाजलाई सबैले आदर सम्मान गर्ने हाम्रो आफ्नै सद्भावयुक्त परम्परा छ। अति श्रद्धाका साथ मनाइने छठ पर्वले सबैको घर परिवारमा खुसी, सुख, शान्ति, समृद्धिको वातावरण सिर्जना गर्दै सामाजिक सद्भाव अभिव्यक्त गर्न सबैलाई प्रेरित गर्न सकोस्, हार्दिक शुभकामना व्यक्त गर्दछु, उनले शुभकामना सन्देशमा भनेका छन्। मोरङ धनपालनाथ गाउँपालिका 4 करसिया बजार स्थित उमा गौरी कृषि सहकारी संस्था लिमिटेडको कार्यालयको कागजात प्रहरीले लगेको छ। सर्वसाधारणको बचत तथा ऋण अवचलन गरेपछि सहकारीको कार्यालय बन्द छ। सञ्चालकलाई कार्यालय खोल्न आग्रह गर्दा पनि असहयोग गरेपछि प्रहरीले गत कार्तिक 14 गते सटरको ताला फुटाएर कागजात जफत गरेको हो। मोरङ प्रहरी प्रवक्ता तथा नायब उपरीक्षक वेदप्रसाद जोशीका अनुसार सहकारी ठगी प्रकरण अनुसन्धान प्रहरीले गरिरहेको छ। अनुसन्धानका लागि सहकारी सञ्चालकले असहयोग गरेपछि बन्द रहेको कार्यालयबाट कागजात लगेको उनले बताएका छन्। यो घटनामा प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यहाँ पत्रचार गरियो, सम्मेलन गर्न पनि खोजियो, तर कोही सम्पर्कमा नआएपछि रीतपूर्वक प्रक्रिया मिलाएर खानतलासी गरेको हो, उनले भने। रङ्गेली इलाका प्रहरी कार्यालय मार्फत अनुसन्धान भइरहेको छ। सहकारी सञ्चालक कार्यालय बन्द गरेर हिँडेपछि कोशी प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले उमागौरी सहकारीको विषय अनुसन्धान गर्न पत्राचार गरेको थियो। यो सहकारी ठगी प्रकरणमा सङ्घीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइराला जोडिएकी छिन्। सांसद पोखरेल पत्नी यो सहकारीको सञ्चालक समितिमा रहेर काम गरेकी छन्। सहकारी सङ्कटमा परेपछि कोइरालाले 5 माघ 2078 देखि सहकारीबाट राजीनामा दिएकी थिइन्। कृषि सहकारी अध्यक्ष शम्भुप्रसाद रौनियार ऋषिका कार्यकर्ता हुन्। सहकारी सञ्चालन गर्ने भएपछि ऋषिले आफ्नो नाम राख्न नमिल्ने भएका कारण त्यस बेला श्रीमतीको नाम राखेको उनी निकट स्रोत बताउँछ। ऋषिको सल्लाहमा सहकारी सञ्चालन गरेका रौनियार अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिने वातावरण पोखरेलले नै मिलाएका थिए। सहकारी रजिस्ट्रारको कार्यालयले प्रहरीलाई पत्र पठाएको सांसद पोखरेल पत्नीको नाम छैन। वर्तमान सञ्चालक समितिको नाम मात्रै समावेश गरेर रजिस्ट्रारको कार्यालयले अनुसन्धानका लागि प्रहरीलाई पत्र पठाएको हो। 2068 सालमा स्थापना भएको यो सहकारीमा सांसद पत्नी कोइराला दुई कार्यकाल सञ्चालक थिइन्। सांसद पत्नी कोइराला सञ्चालक रहेको कागजात पनि रजिस्ट्रार कार्यालयबाट गायब छ। सहकारीबाट राजीनामा दिएर पनि उनी सञ्चालक रहेको समयमा आरएसडिसी लघुवित्तीय संस्थाबाट लिएको ऋण नतिरेको कारण लघुवित्तीयले ऋषि पत्नी कोइराला सहित अन्य सञ्चालकलाई पनि कालो सूचीमा राखेको छ। कालो सूची विरुद्ध कोइरालाले उच्च अदालत विराटनगरमा रिट दायर गरेकी थिइन्। उनको रिट अदालतमा विचाराधीन छ। गौरी विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट 11,56,78,000 रुपियाँ ऋण लिएको देखिन्छ। सहकारीले फिर्ता गर्नुपर्ने बचत 2,03,54,156 रुपियाँ छ। 18 करोड 41 लाख कुल पुँजी रहेको वासलातमा 17,87,42,000 कर्जा तथा सापट लगिएको देखाइएको छ। ललितपुरको भैँसेपाटीमा सक्रिय हनी ट्यापिङ गिरोहसँग प्रहरीकै संलग्नता रहेको आरोपपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यस विषयमा छानबिन सुरु गरेको छ। अनुसन्धानका क्रममा प्रहरीका वरिष्ठ अधिकृत एसपी समेत संलग्न रहेको खुलासा भएपछि सीआईबीले यसलाई गम्भीरताका साथ अनुसन्धान अगाडि बढाएको हो। ललितपुर प्रहरी परिसरले यस प्रकरणमा पक्राउ परेका चारैजना आरोपी सहितको अनुसन्धान प्रतिवेदन सीआईबीलाई बुझाएको छ। पक्राउ परेकाहरू भैँसेपाटी प्रभागका हवलदार महेन्द्र हमाल, गिरोहका नायक ताज इस्लाम, सुषमा विक, भीमा देवी थापा छन्। भैँसेपाटी प्रभागकी तत्कालीन इन्सपेक्टर विनुकुमारी साई, गिरोहका सदस्य दर्शन पोखरेल भने फरार छन्। यो प्रकरणमा एसपी कमल थापाको संलग्नता रहेको पनि खुलेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले उनलाई बयानका लागि निर्देशन दिए पनि उनले बयान दिन अस्वीकार गरेका छन्। गिरोहले दरबारमार्ग क्षेत्रमा समेत ठेकेदार विदुर शर्मालाई यस्तै प्रकारले फसाएको पुष्टि गरेको छ। ललितपुर प्रहरीले सीआईबीलाई यस प्रकरणको निष्पक्ष अनुसन्धानका लागि सिफारिस गरेको हो। विशेषतः एसपीलाई जोगाउन केही पक्षबाट दबाव आएपछि सीआईबीमा जिम्मा दिएको बताइन्छ। गत 7 असोजमा इटहरीका एक व्यापारीलाई बलात्कारको मुद्दामा फसाउने धम्की दिएर भैँसेपाटीमा थुनेर 30 लाख रुपैयाँ असुली गरिएको थियो। प्रारम्भिक अनुसन्धानले यस प्रकारका योजनाकार एसपी थापा नै भएको देखाउँछ। दरबार क्षेत्रमा भएको यस्तै घटनामा पनि उनी संलग्न देखिएका छन्। यस्तै अर्का व्यक्तिलाई लागु औषध मुद्दामा फसाउने तयारी भइसकेको समेत पत्ता लागेको छ। अब तिनै घटनाको अनुसन्धान सीआईबीबाट हुने भएको जानकारी प्राप्त भएको छ। रामपुर नगरपालिका 6 स्थित फ्याक्लोकी गङ्गा बस्यालले विक्रम सम्वत 2072 देखि व्यावसायिक तरकारी खेती गर्दै आएकी हुन्। करिब 12 रोपनी क्षेत्रफलमा गरेको तरकारी खेतीबाट उनले वार्षिक रु 7 लाख आम्दानी गर्दै आएका छन्। आजभन्दा एक दशक अघि तरकारी खेतीबाट जीविकोपार्जन होला भन्नेमा बस्याल विश्वस्त हुन सकेका थिएनन्। सदरमुकाम तानसेनबाट टाढा रहेको रामपुर बजार ग्रामीण सहरका रूपमा मानिन्छ। तरकारीले बजार नपाए नोक्सानी हुने चिन्ताका बीच उनले व्यवसाय विस्तार गर्दै जाने योजनासहित तरकारी खेतीमा लागे। अहिले तरकारी खेतीबारे बजार पाएपछि यसबाट जीविकोपार्जन भइरहेको बस्यालले बताए। वार्षिक रूपमा सबै खर्च कटाएर तरकारी बिक्रीबाट रु 7 लाख आम्दानी हुने गरेको उनले जानकारी दिए। उनी स्थानीय बजारको अवस्था र ग्राहकको माग अनुसार तरकारी लगाउने गर्छन्। यहाँ आलु, काउली, बन्दा, गोलभेडा लगायतका तरकारीले राम्रो बजार पाउने भएपछि स्वजातका तरकारी उत्पादनमा जोड दिने गरेका छन्। बेजिङ र वासिङटन बीच सहकार्य गर्ने उपाय खोज्नुपर्ने चीनका राष्ट्रपति सी जिनपिङले अमेरिकी नवनिर्वाचित। बेजिङ र वासिङटन बीच सहकार्य गर्ने उपाय खोज्नुपर्ने चीनका राष्ट्रपति सी जिनपिङले अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पठाएको सन्देशमा बताएका छन्। हालका वर्षहरूमा व्यापारदेखि ताइवानबारे दुई देशका अडानका कारण दुई देशबीचको सम्बन्धमा समस्या उत्पन्न भएको छ। अमेरिकी राष्ट्रपति निर्वाचनमा पूर्व राष्ट्रपति ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भएपछि ट्रम्पलाई पठाएको पहिलो सन्देशमा सीले भने, चीन र संयुक्त राज्य अमेरिकाले सहयोगबाट फाइदा उठाउँछन्, मुठभेडबाट पीडित हुन्छन् भन्ने कुरा इतिहासले देखाउँछ। स्थिर स्वास्थ्य दिगो चीन अमेरिका सम्बन्ध दुवै देशको साझा हित र यो अन्तर्राष्ट्रिय समुदायको अपेक्षा अनुरूप छ। उनले वासिङटन र बेजिङलाई संवाद र सञ्चारलाई मजबुत बनाउन मतभेदको उचित व्यवस्थापन गर्न आग्रह गरे। उनले भने, नयाँ युगमा दुवै देश र विश्वलाई फाइदा पुर्याउन विश्वका प्रमुख अर्थतन्त्र चीन र अमेरिकाले सही बाटो रोज्नुपर्छ। चिनिया उपराष्ट्रपति हाङ झेङले पनि अमेरिकी उपराष्ट्रपति निर्वाचित जेडी भान्सलाई सन्देश पठाउँदै बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति निर्वाचनको प्रचार अभियानका क्रममा रिपब्लिकन नेता ट्रम्प र उनकी डेमोक्रेट प्रतिद्वन्द्वी तथा वर्तमान उपराष्ट्रपति कमला ह्यारिस दुवैले बेजिङसँग कडा कदम चाल्ने नारा दिएका थिए। ट्रम्पले अमेरिका प्रवेश गर्ने सबै चिनिया सामानहरूमा 60% कर लगाउने घोषणा गरेका थिए। स्टिमसन सेन्टरका सिनियर फेलो you सुनले एएफसीसँग भने, नवनिर्वाचित राष्ट्रपतिले अमेरिका र चीन बीचको व्यापारमा केही हदसम्म सन्तुलन मिलाउने लक्ष्य राख्नुभएको छ। उनले भने, सम्झौता गर्नुअघि अधिकतम दबाव दिने यहाँको कलालाई ध्यानमा राख्दै म आशा गर्छु कि उहाँले विदेशी र खास गरी चिनिया सामानमा कर वृद्धि गर्नुहुनेछ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले बिहिबार ट्रम्पलाई राष्ट्रपति निर्वाचित भएकोमा बधाई दिँदै दुवै पक्षले पारस्परिक सम्मान, शान्तिपूर्ण सहअस्तित्व र दुवै देशको हितका लागि सहकार्यका सिद्धान्तलाई कायम राख्ने विश्वास व्यक्त गरेका थिए। पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले भौतिक मन्त्रालयले 5 अर्ब 5 करोड रकम निर्माण व्यवसायीलाई भुक्तानी गरेको बताएका छन्। सचिव शर्माले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत वर्ष निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न योग्य भइसकेको तर भुक्तानी गर्न नसकेको मन्त्रालयको अन्तर्गत 8 अर्ब 71 करोडमा 5 अर्ब 5 करोड भुक्तानी गरेको बताएका हुन्। उनले अर्थ मन्त्रालयले साउन 1 गते मन्त्रालयको बजेटबाट रकम रकमान्तर गर्ने वा अघिल्लो त्रैमासिकको पनि अगाडि तानेर भुक्तानी गर्न सहमति दिए बमोजिम 60% रकम भुक्तानी गरिएको बताए। उनले 8 अर्ब रकम भुक्तानी गर्नुपर्नेमा अझै 3 अर्ब 66 करोड रकम निर्माण व्यवसायलाई भुक्तानी गर्न बाँकी रहेको बताएका छन्। उनले अर्थ मन्त्रालयमा निर्माण व्यवसायीको भुक्तानीको लागि रकम निकासा माग गरिए पनि विनियोजन विधेयकले गर्दा पहिलो 3 महिना भुक्तानी गर्न नसकिएको बताए। उनले कार्तिक लागेसँगै भुक्तानी गर्न अर्थ मन्त्रालयबाट स्वीकृत माग गरेकोले चाँडै नै भुक्तानी हुने विश्वास व्यक्त गरेका छन्। उनले भने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत वर्ष निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न योग्य भइसकेको तर भुक्तानी गर्न नसकेको र मन्त्रालय अन्तर्गत 8 अर्ब 71 करोड थियो। त्यो मध्ये अर्थ मन्त्रालयले साउन 1 गते मन्त्रालयको बजेटबाट रकम अन्तरण गर्ने वा अघिल्लो त्रैमासिकको पनि अगाडि सारेर भुक्तानी गर्न सहमति दिए बमोजिम 5 अर्ब 5 करोड भुक्तानी गरेका छौँ। 60% रकम भुक्तानी गरिसक्यौँ। त्यसपछि बाँकी रकम अपुग हुँदा 3 अर्ब 66 करोड रकम निर्माण व्यवसायीलाई भुक्तानी गर्न बाँकी छ। अर्थ मन्त्रालयबाट सो रकम निकासा हुनुपर्ने छ। विनियोजन विधेयकले गर्दा पहिलो 3 महिना भुक्तानी गर्न सकेनौँ। अर्थ मन्त्रालयले व्यवस्थापन गर्दैछ, सम्भवतः चाँडै भुक्तानी हुन्छ। केन्द्रीय लेखा प्रणाली, आयव्यय प्रणाली बिग्रने गरी स्वतन्त्रता मन्त्रालयहरूले खोज्नु हुँदैन। मन्त्रालय अन्तर्गतका शीर्षकबाट समस्या फुकाउन सक्ने अधिकार दिनुपर्छ, त्यो विषयमा छलफल भइरहेको छ, उनले भने। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यातका लामाले बौद्धमार्गीय विद्वानहरूलाई भगवान बुद्धको जन्मस्थल लुम्बिनी भ्रमण गर्न आग्रह गरेका छन्। भारत सरकारको आयोजना र नयाँ दिल्लीमा सम्पन्न प्रथम एसियन बुद्धिस्ट समिट 2024लाई बुधबार सम्बोधन गर्दै डाक्टर लामाले भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विश्वका सबै बौद्ध मार्गी विद्वानहरूको स्वागत गर्न लुम्बिनी विकास कोष आतुर रहेको बताएका हुन्। उनले विश्व शान्तिको सन्देश फैलाउँदै शान्तिका अग्रदूत भगवान गौतम बुद्धका सन्देशहरू अहिले झन सान्दर्भिक रहेकोले एसियन बुद्धिस्ट समिट र यस्तै कार्यक्रमहरूको आयोजना थप आवश्यक रहेको पनि चर्चा गरे। उनले बुद्धका शान्ति र सहिष्णुता एवं सत्य सम्बन्धी सन्देशहरू संसारभर फैलाउन र बौद्ध दर्शन र परम्पराबारे थप खोज र अनुसन्धान गर्न आवश्यक रहेको पनि जोड दिए। यस्ता सम्मेलन वा छलफल कार्यक्रमको विश्वमा बौद्ध दर्शन र सिद्धान्तहरूको प्रवर्धनमा सहयोग पुग्ने विश्वास पनि कोषाध्यक्ष लामाले व्यक्त गरे। उनले बौद्ध शिक्षाका माध्यमबाट एसिया क्षेत्रलाई अझ विकसित बनाउन सकिने धारणा राख्दै बुद्ध मार्गले कला, साहित्य, वास्तुकला र ध्यानका माध्यमबाट सम्पूर्ण एसियालाई एकताबद्ध गरेर जोडेको बताए। विश्व र अझ बढी एसियाली मुलुकमा बुद्ध धर्म र बौद्ध शिक्षाको अनुसरण विभिन्न तरिकाले भइरहेको प्रसङ्ग पनि उनले उल्लेख गरेका छन्। सखीपुर नगरपालिका 5 लङ्कहडा स्थित सडकमा 6 प 2239 नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्री अर्णमा गाउँपालिका 4 गौरीपुर बस्ने 60 वर्षीय सीतादेवी यादवको बुधबार दिउँसो मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएकी उनको छिन्नमस्ता अस्पताल राजविराजमा उपचार क्रममा मृत्यु भएको हो। मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै रूपन्देही ओमसतिया गाउँपालिका 4 बालापुर स्थित सडकमा परासीबाट भैरवतर्फ जाँदै गरेको ना 25 प 5622 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा बुधबार साँझ नामथर वतन नखुलेका अन्दाजी 25 वर्षीय पुरुषको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको मेडिकल कलेज भैरहवामा उपचार क्रममा मृत्यु भएको हो। त्यस्तै गरी रूपन्देही शुद्धोधन गाउँपालिका 1 सिखडा स्थित सडकमा रन्यौराबाट सिसैतर्फ जाँदै गरेको लु 36 प 7735 नम्बरको मोटरसाइकल अनियन्त्रित भई बुधबार राति दुर्घटना हुँदा चालक सैनामैना गाउँपालिका 1 वर्तमान डाँडा बस्ने 37 वर्षीय राजु थापाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचारको क्रममा मृत्यु भएको हो। कपिलवस्तु बाणगङ्गा नगरपालिका 7 बनगाई स्थित सडकमा लु 2 ख 315 नम्बरको बसको ठक्करबाट पैदल यात्री सोही ठाउँ बस्ने 36 वर्षीय भीमलाल पोखरेलको मृत्यु बुधबार बेलुकै मृत्यु भएको छ। बाट गम्भीर घाइते भएका उनको पाथिभारा पोलिक्लिनिक बनगाईमा उपचारको क्रममा मृत्यु भएको हो। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै कास्की पोखरा महानगरपालिका 14 सिनेडाँडा स्थित भेरी फारमबाट सिनेडाँडातर्फ जाँदै गरेको बा 69 प 466 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा चालक पोखरा महानगरपालिका 14 मजेरी पाटन बस्ने 27 वर्षीय अजय विकको मृत्यु भएको छ भने बुधबार बिहान भएको दुर्घटनामा गम्भीर घाइते भएका उनको मणिपाल शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। अर्का चितवन भरतपुर महानगरपालिका 24 लक्ष्मण चोकमा प्र 3 01 024 च 4993 नम्बरको बोलेरोले बा प 03 001 प 3056 नम्बरको मोटरसाइकल र प्रदेश 03 0001 प 8882 नम्बरको स्कुटरलाई बिहिबार दिउँसो ठक्कर दिँदा स्कुटरमा सवार इच्छाकामना गाउँपालिका 5 दारेचोक बस्ने 37 वर्षीय रामकुमारी गुरुङको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी गुरुङको पुरानो मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकल र स्कुटर चालकको सोही अस्पतालमा उपचार भइरहेको छ। बोलेरो चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको नेपाल प्रहरी केन्द्रीय कार्यालयले जनाएको छ। वर्षमा दुई पटक फल दिने र खेती गर्न पनि सहज हुने भएकाले पछिल्लो समय जिल्लाका अधिकांश पालिकाका किसान ड्रागन फ्रुट खेतीतर्फ आकर्षित भएका छन्। सुक्खा ठाउँमा खेती गर्न सकिने, खेती गरिएको जमिनभित्र अग्ला नहुने विभिन्न जातका फलफुल, अदुवा, बेसार, लसुन, प्याज लगायतका सागसब्जी पनि उत्पादन गर्न सकिने भएकाले दोहोरो फाइदा हुने देखेपछि यहाँका किसान ड्रागन फ्रुट खेतीतर्फ आकर्षित भएका हुन्। जिल्लाको रामेछाप र मन्थली नगरपालिका तथा खाँडादेवी, गोकुलगङ्गा र लिखु तामाकोशी गाउँपालिकामा अधिकांश पालिकामा यसको व्यावसायिक खेती विस्तार हुँदै गएको जिल्लास्थित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जनाएको छ। पहिला ड्रागनका फाइदासहित यसबारे जानकारी नहुँदा खेतीप्रति आकर्षित नभएको बताउँदै पछिल्लो समय सामाजिक सञ्जाल युट्युब हेरेर जानकारी पाएपछि व्यावसायिक खेती विस्तार गरेको रामेछाप 8 का शिवराम श्रेष्ठले जानकारी दिए। सुरुमा खेती गर्दा उन गाउँलेले यो सिउँडी जस्तो के खेती गरेको भनेर आलोचना पनि गरे। पहिलो उत्पादन गाउँलेलाई चखाएपछि उनीहरूले पनि खेतीप्रति चासो देखाउन थाल्नुभयो, उनले भने। रामेछाप बजार नजिक एक रोपनी जग्गामा खेती गरेको जनाउँदै श्रेष्ठले बजारमा ड्रागनको माग बढी भएकाले बजारीकरणको समस्या नरहेको बताए। 60 वर्षीय शिवराम पेसाले किराना तथा हार्डवेयर व्यवसायी हुन्। पसलका साथै कृषि कर्ममा रमाउने उनी पछिल्लो केही वर्ष यता व्यावसायिक रूपमा ड्रागन खेतीमा रमाइरहेका छन्। मन्थली नगरपालिका 5 का रामबहादुर साई, वार्ड नम्बर 7 का दिलबहादुर सार्कीले पनि ड्रागन फ्रुटको व्यावसायिक खेती सुरु गरेका छन्। वर्षमा दुई पटक उत्पादन दिने यो फल स्वादिलो हुनुका साथै पर्याप्त पौष्टिक तत्त्व पनि पाइने भएकाले अन्तर्राष्ट्रिय बजारबाट पनि यसको माग बढी आउने गरेको रामबहादुरले बताए। यो फल बिरामीका लागि उपयुक्त हुने चिकित्सकहरूले बताएको भन्दै प्रशस्त उत्पादन भए बजारीकरण गर्न समस्या नआउने उनको भनाइ छ। यो फल एक पटक लगाइसकेपछि 50औँ वर्षसम्म ढुक्क हुने र यसबाट यसलाई धेरै मेहनत नगरिकन आम्दानी लिन सकिने भएकाले आफू खेतीतर्फ आकर्षित भएको रामबहादुरले बताए। वनमा र उम्रेको पाखो बारी फडानी गरेर करिब 3 रोपनी जग्गामा ड्रागन बिरुवा लगाएको, यसको खेती गरिएको जमिनभित्र सयपत्री फुलको पनि खेती गरिरहेको रामबहादुरले उल्लेख गरे। यस वर्षको तिहारमा सयपत्री फुल र माला बिक्री गरी रु 1,50,000 आम्दानी गरेको पनि उनले जानकारी दिए। ड्रागन खेती गरिरहेका कतिपय किसानले सयपत्री, गोदावरी, मखमली लगायतका फुल पनि लगाएका भेटिन्छन्। कतिपयले लसुन, प्याज, काउली, बेसार लगायतका खेती पनि गरिरहेका छन्। खेती गर्न सहज हुनुका साथै नगदे बाली आम्दानी गर्न सकिने भएकाले जिल्लामा ड्रागन खेती गर्ने किसान बढ्दै गएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जनाएको छ। अहिले बगैँचाहरूबाट रु 3 देखि 350सम्म प्रति फल बिक्री हुने गरेको मन्थली नगरपालिका 7 का किसान दिलबहादुर सार्कीले बताए। पाखो तथा सुक्खा बारीमा यसअघि नै मकै र अन्य अन्नबाली रोप्ने गरेका थिए। उत्पादन कम हुने, मूल्य पनि नपाउने समस्या थियो। अहिले परीक्षणका रूपमा ड्रागन खेती थालेकोमा एक वर्षमा नै उत्पादन दिन थालेको छ, उनले बताए। सार्की पेसाले शिक्षक हुन्। पठन पाठनका साथै उनले खेती पनि गरिरहेको उल्लेख गरे। किसानले स्थानीय तथा सङ्घीय सरकारले ड्रागन खेती विस्तार गरी जिल्लालाई ड्रागन फ्रुट जोनका रूपमा विकास हुनुपर्ने माग गरेका छन्। जिल्ला स्थित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले खेती विस्तारका लागि कार्यालयसँग रकम अभाव भएकाले कार्यक्रम सञ्चालन गर्न नसकेको बताएको छ। परियोजना कार्यालयका प्रमुख थिरलाल गैरेले अन्य कार्यक्रमबाट मिलाएर ड्रागन खेती गर्ने किसानलाई सम्बोधन गर्न सकिने बताए। उनले नेपालमा यसको व्यावसायिक खेती सुरु भएको धेरै वर्ष नभएको भन्दै किसानलाई यसका सकारात्मक पक्षको बारेमा जानकारी गराउँदै यसको खेतीतर्फ थप आकर्षित गराउन सकिने धारणा राखे। अन्तर्राष्ट्रिय बजारमा ड्रागनको माग बढी भएकाले पनि बजार अभाव नहुने भन्दै प्रमुख गैरेले किसानले खेती विस्तार गर्दै लैजानुपर्ने बताए। परियोजना मार्फत अन्य कार्यक्रमलाई पनि परिमार्जन गरी ड्रागन खेती गर्ने किसानलाई सम्बोधन गर्न सकिन्छ। यसबारे सरोकार भएका निकायसँग छलफल गर्छौँ, उनले भने। ड्रागन फ्रुटको खेती विकास र विस्तार गरी स्थानीय र सङ्घीय सरकार अन्तर्गत कृषि विकास कार्यालय, प्रधानमन्त्री आधुनिकीकरण परियोजना लगायत सरोकार भएका निकायले किसानलाई अनुदान दिएर सहयोग गर्नुपर्ने स्थानीय समाजसेवी विपिन भट्टराईले बताए। किसानलाई प्रोत्साहन गर्न अत्यावश्यक आवश्यक तालिम र प्राविधिक ज्ञान लगायत सहयोग उपलब्ध गराउनु पर्नेमा उनले जोड दिएका छन्। सुनसरी हरिनगर गाउँपालिका 2 का भट्टाई मारिक दुईजनाको सहारामा 2 दिनमा एउटा बाँसको ढाकी बनाउँछन्। उनलाई बाँसको कोनिया बनाउन एक दिन लाग्छ। बिहानै हातमा खुकुरी लिएर घरबाट निस्कने भट्टाई छठ पर्वका बेलामा बाँसका सामग्री बनाएर वर्षभरिलाई खाना र खर्च चलाउन रकम जुटाउने गर्छन्। यस वर्ष भने सोचेजस्तो बाँसका सामग्री बिक्री नभएको उनको गुनासो छ। भट्टाईले गत वर्ष छठका बेला 150वटा कोनिया र 125 वटा ढकिया बिक्री गरेका थिए। यस वर्ष उनले 50देखि 100सम्म कोनिया र 90वटा ढकिया बिक्री भएको बताए। उनी जस्तै हरिनगर 2 का बिन्देश्वर मरिकले पनि छठ पर्वका बेला बाँसका सामग्री बनाएर साहु र मानबाट लिएको ऋण तिर्ने सोचेका थिए। वर्षभरि घर खर्च जेनतेन चलाउने मरिक समुदायका अधिकांशले चाडपर्वलाई खर्च जुटाउने अवसरका रूपमा लिने गरेका छन्। सोचे अनुसारको बिक्री नहुँदा आम्दानी घटेको बिन्देश्वरले बताए। आधुनिकताको विकाससँगै बजारमा आएका प्लास्टिकका सामग्रीको प्रयोग बढेसँगै बाँसका सामग्री बिक्री हुन छाडेको उनको भनाइ छ। यसले गर्दा जीविकोपार्जन गर्नमा पनि समस्या भएको मरिकले बताइन्। बिहानै बाँसलाई काट्नु साथै आवश्यकता अनुसार फोर्ने, काट्ने, सामग्री निर्माण गरिएको भन्दै बनाइएको सामग्री बिक्री नहुँदा आर्थिक अभाव सिर्जना हुने गीताको भनाइ छ। वर्षेनी छठ पर्व मनाउन सङ्ख्या बढ्दै गए पनि बाँसका सामग्रीको कारोबारमा कमी आएको मरिक समुदायका व्यक्तिहरूले बताउने गरेका छन्। अहिले बजारमा पित्तलका कोनिया, ढाकी आउनुका साथै प्लास्टिकबाट निर्मित नाङ्लो लगायत सामग्री पाउन थालेकोले बाँस सामग्री बिक्री हुन छाडेको चन्दन मरिकले बताए। लोक आस्था, विश्वास र श्रद्धापूर्वक रूपमा रहेको छठका विभिन्न वर्षमा बाँसका निर्मित सामग्री प्रयोग बढी हुने गरेकोमा पछिल्लो केही वर्ष यता आधुनिक प्लास्टिकका सामग्रीहरू प्रयोग बढी भएको पुर्ख्यौली पेसा सङ्कटमा परेको बिन्देश्वरले बताएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईईमा परीक्षा निरीक्षकको लापरवाहीले अनुत्तीर्ण भएका एक छात्र राष्ट्रिय परीक्षा बोर्डले उत्तीर्ण घोषित गरेको छ। कोपिलासगढी गाउँपालिका 5 सप्तेश्वरी स्थित थर्पुडाँडा माध्यमिक विद्यालयका छात्र शिवकुमार राईको उत्तर पुस्तिका निरीक्षकले नियतवश केरमेट गरेर अनुत्तीर्ण गराएको आरोपसहित ती छात्राले आफन्तले बोर्डमा उजुरी दिएका थिए। उजुरीका आधारमा राष्ट्रिय परीक्षा बोर्डमा पुनः उत्तर पुस्तिका परीक्षा गरी उत्तीर्ण भएको सूचना सार्वजनिक गरेको हो। विक्रम सम्वत 2080 चैत 20 गते पृथ्वी माध्यमिक विद्यालय बाक्सिला केन्द्र भएको अनिवार्य विज्ञान र प्रविधि विषयको परीक्षाको उत्तर पुस्तिकामा निरीक्षकले केरमेट गरिदिएका थिए। गत असोज 13 गते उत्तर पुस्तिका पुनः परीक्षणका लागि निवेदन दिएपछि यही कार्तिक 4 गते राष्ट्रिय परीक्षा बोर्डबाट प्रकाशित सूचनामा शिवकुमारको नतिजा सुधार भएर आएको बुबा परशुराम राईले जानकारी दिए। हालै प्रकाशित नतिजा अनुसार शिवकुमार 3.45 जीपीए सहित उत्तीर्ण भएका छन्। पूरक परीक्षामा भने शिवकुमारले जीपीए 3.55, अब भने पछिल्लो नतिजा 3.45 जीपीए कायम हुने जनाइएको छ। परीक्षाको नतिजा सुधारपछि शिवकुमार गाउँपालिकाकै सबैभन्दा बढी 3.45 ल्याएर उत्तीर्ण गर्ने विद्यार्थी घोषित भएको गाउँपालिका प्रमुख समीर राईले जानकारी दिए। हालै प्रकाशित नतिजा अनुसार शिवकुमार 3.45 जीपीए सहित उत्तीर्ण भएका छन्। पूरक परीक्षामा भने शिवकुमारको जीपीए 3.55 थियो। अब भने पछिल्लो नतिजा अर्थात् 3.45 जीपीए कायम हुने जनाएको छ। परीक्षाको नतिजा सुधारपछि शिवकुमार गाउँपालिकाको सबैभन्दा बढी 3.45 जीपीए ल्याएर उत्तीर्ण गर्ने विद्यार्थी घोषित भएको गाउँपालिका प्रमुख समीर राईले जानकारी दिए। छात्रातर्फ थर्पुडाँडा माध्यमिक विद्यालयकै क्ल्यासी राईले 3.39 जीपीए ल्याएर छात्रातर्फ उत्कृष्ट भएका थिए। केपिलासगढी गाउँपालिकाको एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने छात्र छात्रालाई प्रोत्साहन स्वरूप रु 1-1 लाख पुरस्कार दिँदै आएको छ। गाउँपालिकाले पुरस्कार दिन थालेपछि थर्पुडाँडा माध्यमिक विद्यालयका विद्यार्थीलाई फेल गराउने नियतले उत्तर पुस्तिका केरमेट गरेको बुबा परशुरामको आरोप छ। उक्त निरीक्षकलाई कारबाहीको माग गर्दै गत असोज 22 गते जिल्ला प्रशासन कार्यालय, शिक्षा विकास तथा समन्वय इकाइ तथा जिल्ला प्रहरी कार्यालय, विद्यालय व्यवस्थापन समिति अभिभावकले उजुरी दिएका थिए, तर उनलाई हालसम्म कुनै कानुनी कारबाही गरिएको छैन। रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प ऐतिहासिक जितसँगै पुनः अमेरिकाको राष्ट्रपति बनेर व्हाइट हाउस फर्किन लागेका छन्। ट्रम्प र डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला ह्यारिस कडा प्रतिस्पर्धा हुने ठानिएको थियो, तर मतदान सकिएपछि आएको परिणामबाट ट्रम्पको जित सुनिश्चित भएको देखायो। संयुक्त राज्य अमेरिकाको इतिहासमा 130 वर्षभन्दा लामो समयपछि उनी राष्ट्रपति बनेर पुनः व्हाइट हाउस फर्किने पहिलो व्यक्ति छन्। 78 वर्षीय ट्रम्प उक्त पदमा निर्वाचन हुने अहिलेसम्मकै पाका व्यक्ति पनि हुन्। ट्रम्पलाई विश्वका कैयौँ नेताहरूले बधाई दिइसकेका छन् भने कमला ह्यारिसले पनि पराजय स्वीकार गर्दै ट्रम्पलाई बधाई दिँदै सत्ता हस्तान्तरणमा सहयोग गर्ने बाचा गरेकी छन्। तर निर्वाचनको औपचारिक परिणाम घोषणा हुन बाँकी नै छ। मुख्य प्रतिस्पर्धा हुने ठानिएका स्विच स्टेट भनिने राज्यहरूमा नतिजा जता पनि ढल्किन सक्ने र त्यसबाट अन्तिम परिणाम अनिश्चित हुन सक्ने अनुमान गरिएको थियो। तर सोचभन्दा पहिल्यै राज्यहरू रिपब्लिक पार्टीको पल्टामा गएको देखियो। पहिलेदेखि रिपब्लिकको बलियो पकड भएको राज्यको पनि हिसाब गर्दा उनले राष्ट्रपतिका लागि चाहिने 270 इलेक्टोरल मत सजिलै नगाए। के डोनाल्ड ट्रम्प राष्ट्रपति बनिसकेका हुन्? ट्रम्प राष्ट्रपति पदमा निर्वाचित भएका मात्र हुन्। उनीसँगै उनका चुनावी सहयात्री जेडी भान्स उपराष्ट्रपति बनेर निर्वाचित भएका छन्। आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपाल विजयी भएको छ। आज भएको खेलमा नेपालले कुवेतलाई हराउँदै दोस्रो जित निकालेको हो। नेपालले दिएको 131 रनको लक्ष्य पछ्याउँदै कुवेत 13औं ओभरमा 22 रनमै अल आउट भयो। यससँगै नेपालले कुवेतमाथि 208 रनको फराकिलो जित निकाल्न सफल भएको छ। नेपालको जितमा कप्तान पूजा महतोले कप्तानी पारी खेलिन्। उनले ब्याटिङ र बलिङमा उत्कृष्ट प्रदर्शन गरिन्। युएईको अजमान स्थित the seven cricket रङ्गशालामा आज टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 130 रन बनाएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा यदि तपाईँको टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस जनआवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दिनभरिको खबर अपडेट बेलुकाको 7 बजे यस जनआवाज टिभी युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। जाँदा जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।